लोकतन्त्रको पक्षधर ठान्ने नेकपा एमाले स्थानीय तहको आचार संहिता पालना नगरेर आफै चुकेको छ। संविधान र कानुनको सिद्धान्तको कुरा गरेर नथाक्ने नेकपा एमाले स्थानीय तहको नियम र कानुनको भने ठाडो उल्लङ्घन गरेको हो। काठमाडौँ महानगरपालिकाले दरबार मार्गमा कार्यक्रम गर्दा जथाभावी फोहोर गरेको भन्दै नेकपा एमालेलाई महानगरको नियम अनुसार जरिवाना गरेको थियो। तर अहिलेसम्म नेकपा एमाले महानगरलाई जरिवाना तिरेको छैन। गएको मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्गको खुल्ला सडकमा जागरण सभा गरेर जथाभावी फोहोर गरेको भन्दै महानगरले एमालेलाई 1 लाख रुपियाँ जरिवाना गरेको थियो। तर अहिलेसम्म एमाले महानगरलाई जरिवाना नतिरेर अटेरी गरिरहेको छ। सडक तथा सडक पेटिकामा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिवाना गरेको हो। स्थानीय ऐन अनुसार महानगरले एमालेलाई जरिवाना गर्दा एमाले जरिवानाको पत्र समेत अहिलेसम्म बुझ्न मानेको छैन।
तर हाम्रो कार्यकर्ताहरूले, हामी आयोजकहरूले आफैले सफा गरेर हिँडेपछि तिरिरहनु त परेन नि।
उहुँ, अँ, ए,
अब राप्रपाको कार्य अस्तिको जुन थियो त्यसले आफै सफा गर्यो भने त जरिमाना लाउनु पनि परेन।
अँ,
आफै सफा गरेर त जरिमाना नलाए पनि हुन्थ्यो भन्छु म आफै पनि। र हामीले आफै गरेका थियौँ र हामीलाई लगाइरहनु जरुरी थिएन।
ए।
नगर प्रहरीका अनुसार अहिलेसम्म राप्रपासहित 223 संस्था तथा व्यक्तिलाई सार्वजनिक स्थलमा जथाभावी फोहोर फालेकै कसुरमा जरिवाना तिराएको छ। जसमध्ये 216 जनालाई जनै 5,000का दरले 10,30,000 जरिवाना तिराएको छ।
केही समयदेखि नै कुनै पनि सङ्घ संस्थाले चाहिँ कार्यक्रम गर्दाखेरि, पब्लिक प्लेसमा काम गर्दाखेरि अथवा कार्यक्रम गर्दाखेरि चाहिँ सार्वजनिक स्थानमा गर्दाखेरि चाहिँ उहाँहरूले त्यो सरसफाइ लगायतको सबै जिम्मा चाहिँ उहाँहरूले लिनुपर्ने हुन्छ। केही समयदेखि नै महानगरले चाहिँ कारवाही गरेको कुरा त तपाईँलाई जानकारी छँदैछ। अनि अहिलेसम्म काठमाडौँ महानगरपालिका खातामा जम्मा भएको अवस्था छैन र हामीले चाहिँ त्यो जानकारी चाहिँ निर्वाचन आयोगलाई पनि हामीले दिएको छौँ, बुझार्थ दिएको छौँ। अब त्यो तिर्न पर्ने कुनै पनि कानुनी प्रक्रिया सरकारी बाँकी सरह नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ तिर्नै पर्ने हुन्छ र त्यो तिरेर सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई चाहिँ त्यो उपयुक्त समयमा चाहिँ त्यो नतिरिकन थप चाहिँ उहाँहरूलाई पनि समस्या हुनसक्छ, तिर्नको लागि अनुरोध गर्न चाहन्छु।
महानगरले विभिन्न 6वटा क्लिनिक तथा अस्पताललाई पनि 50,000का दरले 3 लाख रुपियाँ जरिवाना तिराएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार सार्वजनिक स्थलमा फोहोर तथा वातावरण प्रदूषण गर्दा काठमाडौँ महानगरपालिकाले जरिवाना तिराउँदै आएको छ। महानगरले एमालेलाई पनि जरिवाना तिराएरै छाड्ने अझै दाबी गर्न भने छाडेको छैन। महानगरको भनाइ छ, फोहोर मैलाका विषयमा जसले फोहोर गर्छ उसले जरिवाना नतिरी सुकै छैन।
भनिहाल्यो नि, हामीले अनुरोध गरि नै रहेछौँ नि, अनुरोध नै सबभन्दा पहिला नि अनुरोध भइरहेछ, अनुरोध गरेका छौँ। कानुनी कुरा हो नि, कानुन सबैले मान्नुपर्छ भन्ने कुरा हो है। कानुन नमान्ने भन्ने कुरा हुन्छ र कानुन चाहिँ मान्नुपर्छ। सुशासनको हामी कुरा गर्छौँ, सुशासन हुनको लागि हरेक नागरिकले, हरेक व्यक्तिले, हरेक सङ्घ संस्थाले त्यो चाहिँ कानुन मान्नुपर्छ। कानुनभन्दा ठुलो कुरो कोही पनि छैन। कसैले कसैलाई जिद्दी गर्नुभन्दा नि कानुन बनाउने, कानुन जनप्रतिनिधिले बनाउने हो, त्यो जनप्रतिनिधिले बनाएको कानुन चाहिँ पालना हुनुपर्छ भन्ने कुरा हो।
लोकतन्त्र र विधिको शासनको वकालत गर्ने नेकपा एमाले स्थानीय ऐन अनुसार महानगरले गरेको जरिवाना नतिरेर उल्लङ्घन गर्दा राम्रो सन्देश नजाने काठमाडौँ महानगरपालिकाको तर्क छ। नियम कानुन सबैका लागि बराबर हुन्छ, कसैले मान्ने र कसैले नमान्ने हुँदैन। फागुन 25 गते आइतबार राप्रपाले काठमाडौँको महानगरभित्र कार्यकर्ता जम्मा गरेर फोहोर गरेको भन्दै 1 लाख रुपियाँ जरिवाना गराएकोमा राप्रपाले तत्कालै जरिवाना तिरेको छ। कानुनको पालना नै विधिको शासन हो। कानुन सबैले मान्नुपर्छ। सानालाई ऐन र ठुलालाई चेन हुनु हुँदैन भन्ने काठमाडौँ महानगरपालिकाको प्रष्ट धारणा छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।